अलिक फरक गर्न मन थियो यो फिल्ममा र मैले तिनजना मिस नेपालहरूलाई लिएँ, किनभने मेरो ब्याकग्राउन्ड पनि ब्युटी प्याजेन्टबाटै आएको भएको हिसाबले पनि काहीँ कतै एउटा अट्याचमेन्ट त डेफिनेटली भइ नै हाल्छ। र तिनैजनाको एकदम उत्कृष्ट काम, एकदमै राम्रो काम। नम्रता त झन् अलिअलि नेचर मेरो जस्तै रहेछ, अलिकति चञ्चली चञ्चली, त्यही भएर पनि अलिअलि कुरा अलिकति ठाक ठाक ठुक ठुक त साइलेन्ट, तर उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त साइलेन्ट त्यस्तो त फेरि सेम मेरो जस्तै नेचर के हो पनि होइन, एकदम चञ्चलता देखाउनु पर्ने, उफ्रिनु पर्ने ना भनेको ऊ र म अरूको सिन हुँदाखेरि पनि अघि नम्रताले भने जस्तो पछाडि ब्याकग्राउन्डमा मोनिटरमा बसेर गसिप चलिरह नै रहन्थ्यो। सिज गुड, तर मेरो सजेसन चाहिँ अझ बढी ब्राइट फ्युचरको शुभकामना दिन्छु। अझै कम्फर्ट, अरू निर्माता अरू फिल्म गर्दा पनि अझै कम्फर्ट जोनमा रहेर काम गरिदेऊ, तिम्रो भविष्य उज्जवल छ।
माया भनेको कस्तो हुनुपर्छ नि? एउटै पुरुषले यसरी तिनजना महिलासँग माया गर्न सही हो कि गलत तपाईँको?
माया त जति सक्यो त्यति बाँडेको राम्रो हो नि। अनि भगवान् कृष्णले पनि कति 16,000 गोपिनीलाई माया गर्नुहुन्थ्यो, त्यो गलत हो त? होइन नि, 1600,000 भन्नु जस्तो लाग्छ, 100 हो र?
1600।
ल ओके, मैले 1600 नै भनेको थिएँ, तर हजार, एनिवेज। तर माया भन्ने चिज चाहिँ मेरो आफ्नो, मैले आफूले भन्दा पनि म त एकदम यो आकाशभन्दा एकदम फराकिलो, धरती जहाँसम्म एन्ड हुन्छ त्योभन्दा पनि उता सबैलाई अटाउने हृदय हुनुपर्छ जस्तो लाग्छ। मायाको एउटै परिभाषा हुँदैन। माया गर्ने बित्तिकै त्यो मान्छेसँग बिहा नै हुनुपर्छ, त्यो मान्छे श्रीमती नै हुनुपर्छ या श्रीमान नै हुनुपर्छ भन्ने व्याख्या गलत हो। तर एज अ प्रेमी तिमी मेरो प्रेमी हुन सक्छौ।
लागि हाम्रो नम्रता दिदी हुनुहुन्छ। मेरो लागि चाहिँ गायिका भएको भए ठ्याक्क लिएर आउँदा हुन्थ्यो। उहाँ चाहिँ आज एब्सेन्ट हुनुभयो, म चाहिँ एक्लै आएँ, नरमाइलो लाग्यो। जे होस् गायिकालाई मैले सम्झेको छु यहाँबाट। विज्ञानी पराजुलीको स्वर मलाई साथ दिनुभएको छ। शब्द सङ्गीत र स्वर मेरो रहेको छ। म एकदमै धेरै भाग्यमानी ठान्छु आफूलाई कि मैले यो फिल्ममा काम गर्न पाएँ, मैले गीत लेख्न पाएँ, सङ्गीत गर्न पाएँ अनि गाउन पाएँ, यो टिमसँग जोडिन पाएँ भनौँ। यो मेरो लागि एकदमै यो अविस्मरणीय काम पनि हो। रेखा दिदीको सानैदेखि फ्यान हो म, अनि विशेष गरी दिदीको फ्यान चाहिँ मेरो मामु हो। अनि मैले रेखा दिदीसँग काम गर्दैछु भन्ने कुराले चाहिँ उहाँ एकदमै धेरै खुसी हुनुहुन्छ। अनि हाम्रो गम्भीर दाई पनि यहाँ हामी सँगै जोडिएका छौँ यसपालि। हामी त धेरै अगाडिदेखिको चिनजानको हामी दाजुभाइ, तर काम चाहिँ पहिलोचोटि हाम्रो जुरेको छ। यो मौकाको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै लामो नबोलिकन म अब गीत थोरै गाएर सुनाउँछु होला है।
अहिलेसम्म माया प्रेममा परिया छ कि छैन?
छैन।
कठै गर।
गफै त होला।
यस्तो हिट गायक सङ्गीतकार हुँदा गीतकार हुँदा पनि माया प्रेममा परिएन?
यो गीत लेख्ने बेलामा सबैभन्दा मेरो लागि च्यालेन्जको विषय नै यो थियो। अब कलाकारहरूले जसरी आफूले कहिले नदेखेको या नसुनेको क्यारेक्टर पाउँदाखेरि चाहिँ त्यसमा होमवर्क गर्नुपर्छ। मेरो लागि माया पनि त्यही थियो। माया कस्तो हुन्छ, माया भनेको कस्तो होला, के होला भन्ने कुराको केही ख्याल नभएको मान्छेले माया भनेको यस्तो चाहिँ होला भनेर अनुमान लगाएर लेखेको छु मैले। अब माया भन्ने थाहा पाउनेहरूले चाहिँ मिल्यो कि मिलेन कृपया मलाई फिडब्याक दिनु होला।
प्रशान्त, ढुक्क हुनु, फिल्म रिलिज भदौको 26मा हो, त्यतिन्जेलसम्ममा माया प्रेमका प्रस्तावहरू टन्नै आइसक्छन्। शुभकामना। आज विज्ञापन पनि भयो सिङ्गल छ भनेर। ओके।
कसको लागि?
सर्वप्रथम त तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू, जति पनि हामीले बोलाएका पाहुनाहरूलाई धेरै धेरै धन्यवाद आज यहाँ आइदिनु भएकोमा। र अहिले देशमा स्पेसली तराईको क्षेत्रमा जुन प्रकारको घटना घटिरहेको छ त्यो घटना अत्यन्तै दुःखद छ। तपाईँ हामीले सक्दो आफ्नो सामाजिक सञ्जालबाट होस् चाहे आफ्नो अभिव्यक्तिबाट राम्रो पोजिटिभली यो कुरा अलिकति संयम होस्, आफ्नै आफ्नै नजुधुन्, आफ्नै आफै जुन प्रकारको एउटा लडाइँ किसिमको वैमनस्यता देखिरहेको छ, राज्यले पनि सरकारले पनि यसलाई चाँडोभन्दा चाँडो सन्तुलनमा ल्याओस्। प्लस हामी एज अ कलाकार पनि हामीलाई कुनै पनि ठाउँको घटनाले बहुत दुखी बनाउँछ। तराईको घटना भएका कारण पनि जति पनि प्रकारको एउटा सपोर्ट हुनुपर्ने थियो धेरै म देख्दिनँ, नजरअन्दाज गरेको जस्तो पनि मलाई लाग्छ। हाम्रा दाजुभाइ, हाम्रा कलिला बच्चाहरूले अकालमा ज्यान गुमाइरहनु भएको छ।
म उहाँहरूको जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो घटना आजैको मितिबाट यस्ता घटनाहरूको अन्त्य हुनुपर्छ भन्ने कामना गर्छु। भगवान् श्री पशुपतिनाथले, अल्लाहले, जो जो हुनुहुन्छ भगवान् र हाम्रो जिसस सबै हाम्रो लागि एउटै हो। धर्म भनेको चाहिँ मानवीयता हुन्छ। मेरो विचारमा मानवीयता धर्म चाहिँ कायम राख्नुपर्छ जस्तो मलाई लाग्छ। र माया भनेकै सायद यस्तै हो जस्तो लाग्छ, होइन? मानवीय धर्म निभाउनुपर्छ होला। र यो तपाईँलाई मेरो गिफ्ट। प्रेम त प्रगाढ हुनुपर्छ, प्रेम त जो कोहीलाई पनि बाँड्ने चिज हो। त्यो प्रेमको अभाव भएर त आज हेर्नुहोस् न हाम्रो देशमै पनि कति घटनाहरू घटिरहेको छ, कति अस्तव्यस्त भइरहेको छ। के को कारणले भन्दा प्रेम नरहेर, एकअर्कामा आत्मीयता नभएर प्रेमको बिस्तारै बिस्तारै त्यो चिज नै अन्त्य हुँदैछ। त्यस कारण प्रेम माया चाहिँ एकदम बढाउँदै जानुपर्छ। यसलाई गलत व्याख्या चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। श्रीमतीलाई गर्ने प्रेम र साथीलाई गर्ने प्रेम त फरक पर्छ नि। तपाईँ हामीले चलचित्रै वृत्तमा पनि घरमा श्रीमती हुँदाहुँदै आफ्नो समकालीन साथीहरूसँग सहकार्य गरेको देखि नै रहेछौँ नि हामीले, त्यो गलत हो त? प्रेम भन्ने कुरा एकजना मान्छेसँग मात्रै हो भने त त्यसो त मेरो मम्मी र बुवा मात्रैसँग हुनुपर्ने, मेरो छोरीसँग किन भयो, मेरो श्रीमानसँग किन भयो त? त्यसो पहिलो हकदार त मेरो बुवा र मम्मी हो नि त प्रेमको त। तर किन पछाडि बिस्तारै हुर्किँदै गएपछि समाजको माया हुन्छ, राज्यको माया हुन्छ, साथीभाइको माया हुन्छ, परिवारको माया हुन्छ, उसको अर्को परिवारको माया हुन्छ। माया भन्ने कुरा त जति तन्कायो त्यति राम्रो कुरा हो। माया त म त भन्छु खुलेर बाँड्नुहोस्, मायामै लिप्त हुनुहोस्, मायाले नै तपाईँ पग्लिनुहोस्, मायामै रमाउनुहोस्, कहिले पनि कोही दुश्मन हुँदैन यदि माया तपाईँसँग कुटकुटके छ भने।
म यहाँ छेउमै ठिक छु। अब माया भनेकै यस्तो होलाको लागि मैले अहिलेलाई के गरेँ भन्दा यति मात्रै टिममा राखेँ, हुन्छ? हुन्छ? अरू टिम बढाउनु पर्छ? पर्दैन। सबैलाई सम्मान, सबैको काम असाध्यै राम्रो छ जो जो हुनुहुन्छ यो फिल्ममा। अब यसरी यहाँ मैले गीत हेरिसकेपछि तपाईँहरूलाई यहाँ मैले बोलाएको छु, कुरो पनि सुन्नुपर्छ। त्योभन्दा पहिला यहाँ केही सरप्राइज गिफ्टको कुरा पनि छ। रेखा थापाजीले स्पेसल गिफ्ट ल्याउनु भएको छ, कसलाई दिनुहुन्छ मलाई थाहा छैन। रेखाजीको गिफ्ट यता आओस् त, पवन बाबु मेरो भतिजले ल्याउँदैछ यहाँ। त्योभन्दा पहिला गम्भीर विष्ट आउनुहोस् त, यति मिठो सुन्दर कोरियोग्राफी गर्ने मान्छे यता आउनुहोस्। ल
अडिसन दिए जस्तो लागिरहेछ।
गीत बिर्सिनु भयो तपाईँले।
एकै नजर हो मैले उसलाई देखेको, सरी, एकै नजर हो मैले उसलाई देखेको, भाग्यमै छ कि यस्तो लाग्छ लेखेको, सम्झिरहन्छु किन घरि घरि, समय रोकियो उसकै वरिपरि, माया भनेकै यस्तो होला, एकै नजरमा बस्दो होला, मनको ढुकढुकी बढ्दो होला, माया भनेकै यस्तो होला।
हजुर, अहिले
बुक हेरौँ न।
होइन, बिचको नखोल्नु मलाई, होइन?
ठिक छ, हामीले सबैजना देख्नुभयो होला।
पुरै दिल देखेला फेरि।
Thank you so much director sir for the special gift and thank you so much सम्पूर्ण पत्रकार मित्रहरू जसले अमूल्य समयलाई पनि समन्वय गरेर हाम्रो यस कार्यक्रममा उपस्थित जनाइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। साथीभाइ, इष्टमित्र, आफन्तजनहरू र इन्टायर चलचित्रमा आबद्ध प्राविधिक तथा पर्दा अगाडि र पछाडि रहेर हाम्रो चलचित्रलाई उत्कृष्ट बनाउन मद्दत गर्नुहुने सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
तपाईँले बहुत यस्तो परिस्थितिमा पनि जुन प्रकारको चलचित्र निर्माण गर्ने प्रेरणा दिनुभयो तपाईँको आफन्तलाई, र तपाईँले जुन प्रकारले चाहिँ चलचित्र बजारमा ल्याउँदै हुनुहुन्छ, यो आँट, यो हिम्मतका लागि धेरै धेरै बधाई, शुभकामना तपाईँलाई। तपाईँको एकदमै राम्रो होस्।
सबैको अगाडि
टिमलाई, तर
टिमलाई सम्पूर्ण नेपाल चलचित्र नेपाली चलचित्रमा माया गर्नुहुने
माइक नजिक माइक दिन्न।
दर्शक।
दर्शकहरूको लागि हो। Thank you so much. मैले अहिले पनि रिपिट गरेँ, विशेष गरी यो गिफ्ट निर्देशक रेखा थापाज्यूले प्रदान गर्नुभएको छ। यो गिफ्ट मेरो मात्र नभएर हामी सबैजनाको र सम्पूर्ण नेपाली चलचित्रमा माया गर्नुहुने देश तथा विदेश बस्नुहुने नेपाली दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि।
हुन्छ।
वाउ,
आहा, माया भनेकै यस्तो होला। यो पुस्तक पो रहेछ त, दिल श्रेष्ठ।
सुरु हुन्छ जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो दुईवटा करिब करिब जेनेरेसन अलिकति ग्याप नै छ होइन, समय ग्याप छ नि त आगमनको हिसाबले। तपाईँले रेखाजीलाई सिनियर भएको हिसाबले सेटमा कतिको माया दिनुभयो र उहाँबाट तपाईँ जुनियर हुनुहुन्छ नि, उहाँ सिनियर भएको हिसाबले तपाईँले उहाँबाट कतिको माया पाउनुभयो, एक अर्कालाई कतिको सहकार्य गर्नुभयो होइन? अब क्यामेरा अगाडि त एकदम राम्रो देख्यौँ क्या हामी, अलिकति उता पर रह्यो कुराकानी हामी
कसरी थाहा पाउनु भयो?
खास खास चाहिँ होइन के छ, कस्तो छ तपाईँहरूको एकअर्काप्रतिको माया सम्मान भन्ने?
मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थ्यो म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या। अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यौँ। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो। त्यस
तपाईँको
यहाँ उपस्थित सम्पूर्ण core team members of our movie अनि सबैजना सञ्चारकर्मी साथीहरूलाई thank you so much सधैँ यहाँहरूको सपोर्टको लागि। Welcome पनि, हाम्रो गीत सबैजनाले मन पराइदिनु भयो होला भन्ने आशा छ। अब कन्फ्युजन त होला पक्कै पनि, सृष्टि दिदीसँग बिहे भएको छ, नीति पनि रोमान्स गरिरहेको छ, फेरि मेरो पनि छुट्टै चलिरहेको छ। अब गलत सन्देश अघि गम्भीर दाइले भन्नुभएको जस्तो नजाओस्, यो एउटा सिचुएसनल कन्सेप्ट हो जुन चाहिँ तपाईँहरूले मुभी नै हेर्नुपर्छ यसलाई डिकोड गर्नको लागि चाहिँ। हाम्रो मुभी तिजको अवसर पाएर भदौ 26 गते आउँदैछ देशभर, हेर्नु होला। रेखा दिदीले डिरेक्ट गर्दै हुनुहुन्छ, एकदमै राम्रो बनेको छ मुभी। अब दिलजीको भाग्यको त कुरै नगरौँ। जोक्स अपार्ट, मुभीमा देखिहाल्नु भयो होला, अब मैले अगाडि र पछाडिको फ्रेम चाहिँ त्यति धेरै देखेको थिइनँ, तर I can only speak on my behalf. हामी चाहिँ कोशी गएको थियौँ, यहाँले देखि पनि सक्नुभयो होला। र त्यो एक दिन पग्लिन मात्र बाँकी थियो, हामी पिक गर्मीमा पुगेका थियौँ अनि दिउँसो 2 बजेसम्म घाम पनि लागेको थिएन, के गर्ने अस्तव्यस्तमै थियौँ। जति प्लान गर्दाखेरि पनि नेचरको अगेन्स्ट त जान सकिँदैन। फेरि हामी ट्राभल गर्दा सबैजना थाकेको थियौँ, दिलजी पनि कन्टिन्युस सुटमा हुनुहुन्थ्यो, म आफ्नो काममा थिएँ, सुदीप दाईहरू सुटमा हुनुहुन्थ्यो, एकदमै दुःख पाएको थियो। तर all is well that ends well भन्छ नि, लास्टमा फ्रेम यति राम्रो आयो, सो त्यो सबै मेहनत चाहिँ it was all worth it. र जहाँसम्म मेरो एक्सपिरियन्स छ यो टिमसँग काम गर्दाको एकदम रमाइलो भयो, एकदमै राम्रो मेमोरी पनि क्रिएट भयो, एकदमै जस धेरै कुराहरू सिक्न पाएँ। Thank you so much रेखा दिदीलाई स्पेसली, उहाँको डिरेक्सनमा धेरै कुराहरू थाहा पाएँ। प्रोबेबली मलाई मेरो नेक्स्ट मुभीको लागि कति कुराहरू सजिलो हुनेवाला छ। सो त्यही हो, it was all in all a very good experience अनि thank you so much again. Bhadau 26 गते है, thank you.
फिल्ममा हजुर, सिनमा त्यही त।
सिन गर्दा गर्दै।
अब यो
फिल्म गर्दा गर्दै।
कथावस्तुमा चाहिँ अब एकजनासँग विवाह भएको नै देखिएको छ होइन, पक्कै अब त्यो बढी माया त्यही नै हुन्छ होला जहाँसम्म लाग्छ हजुरले सोधेको क्वेसन्सको एन्सरमा। तर यति एन्सर मात्रै चाहिँ सीमित छैन, एकदमै क्युरियोसिटी र कौतूहलताको सब्जेक्ट छ माया भनेको यस्तै होला। अवश्य फिल्म हेर्नै पर्छ अनि मात्रै यसको मिनिङ र अहिले जसरी तिन तिनजना नायिकाहरूसँगको रोमान्सलाई कसरी यदि गलत मिनिङ बुझिराखेको छ भने त्यस्तो केही पनि छैन। It's a social movie, सबैजनाले घरको परिवार सबैजना बसेर हेर्न मिल्ने मुभी हो र त्यहाँ कसै पनि कहीँ पनि हजुरहरूले गलत पाउनुहुन्न।
दिल्ली जस्तो कुन चाहिँ हिरोइनसँग चाहिँ बढी कम्फोर्टेबल तपाईँलाई फिल भयो?
ए ओके, काम गर्नको लागि
यो तिनजनासँग छ नि त।
हजुर।
अलराइट, काम गर्ने सिलसिलामा बढी कम्फर्टेबल मैले सृष्टि र नीतिसँगै पाएको हो।
कोसँग चाहिँ अलिक बढी?
त्यसो भनिरहँदाखेरि नम्रतासँग होइन भन्ने होइन, यति ब्युटिफुल सङ देख्नुभयो होइन, यति राम्रो केमिस्ट्री देख्नु भएको छ। सो ओभरअल सबैले कोअपरेट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, all are cooperative, supportive. Thank you.
जस्तो मैले माया भनेकै यस्तो होला भन्ने छ। मैले यो गीत हेर्दै गर्दाखेरि गीतमा जुन गीतको सब्जेक्टले चाहिँ गीत सुन्दै गर्दा र गीतको त्यो के अरे त्यो कोडको पछाडिको पिक्चर छ नि, एकदम रोमान्समा छ क्या।
हजुर हजुर
फिल्म के रोमान्समा बनेको छ अनि परिवारमा पनि हेर्न मिल्छ भन्नुभएको छ।
हजुर हजुर।
अब त्यस्तो खालको रोमान्स छ भने त परिवारमा दाजु बहिनी आमा दिदीबहिनीले आउँदा त लाज हुन्छ होला नि हाम्रो।
जुन कौतूहलता, एक्ज्याक्टली जुन कौतूहलता हजुरले राख्नु भएको छ, हजुरको जानकारीको लागि यो हाम्रो प्रमोसनल सङ पनि हो फर्स्ट अफ अल। त्यसले गर्दाखेरि हजुरले त्यो जुन जुन चिजहरू ग्ल्यामर्सहरू देख्दाखेरि चाहिँ अझ बढी केही छ कि भन्ने खालको त्यस्तो लागेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ। त्यस्तो केही पनि छैन, त्यो त्यतिमै सीमित छ। सो सबैजना परिवारले गएर हेर्न मिल्ने, बुवा आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी सबैजनाले गएर हेर्न मिल्ने चलचित्र छ। हजुरहरूले सोचे जस्तो, यो कथाले देखाए जस्तो, गीतले देखाए जस्तो रोमान्स त छ, रोमान्सपछि पारिवारिक रोदन र त्यसपछि विशेष गरी त के छ भने हाम्रो चलचित्रमा एउटा बुवा र छोराबिचको सम्बन्धलाई नै विशेष गरी देखाइएको छ। अब नायक नायिकाजीहरूको बिचको रोमान्स आफ्नो ठाउँमा छ, त्यही कथाभित्र रहेर चलचित्र अगाडि बढेको छ। तर यो विशुद्ध एउटा बुवा र छोराबिचको सम्बन्धको कथावस्तुमा बनेको चलचित्र हो। एउटा बुवाले आफ्नो परिवारलाई स्थापित गर्नको लागि, परिवार चलाउनको लागि, परिवारलाई संस्कारिक बनाउनको लागि होइन कति ठुलो योगदान हुन्छ होइन छोराछोरीहरूप्रति, स्पेसली बुवा र छोराबिचको कथामा जोडिएको चलचित्र छ। हामीले जतिसुकै यहाँनिर ग्ल्यामर्स देखिरहँदाखेरि पनि हजुरले त्यसलाई नेगेटिभ नबुझिकन त्यसै कारणले पनि भन्छु, बुवा र छोराबिचको सम्बन्धको कथावस्तु भएको कारणले गर्दाखेरि चाहिँ यो पारिवारिक फिल्म हो, हेर्न सक्नुहुन्छ सबैजनाले।
Thank you so much.
होइन होइन, यहीँ गरौँ न, यहीँ गर्ने, यहीँ।
एउटा म्युजिकल लभ स्टोरी मुभी हो, त्यो त रोमान्स त छँदैछ, तर यसकोमा त जति अहिले सरले सोध्नु भएको थियो कि हामी परिवार सबै बसेर हेर्न मिल्छ त भन्ने क्वेसनको एन्सर मात्रै गरेको हो। तर त्यसको मेजर थिम चाहिँ गएर एउटा बुवा र छोरा बिचमा गएर टुङ्गिएको छ। Thank you.
नम्रताको पनि सुनौँ।
लभमा रोमान्सको म चाहिँ फेरि सानोदेखि अब नढाँटी भन्नुपर्दा बलिउड मुभी हेरेर हुर्केको भएर होला एकदम अनरियलिस्टिक एक्सपेक्टेसन छ क्या आफ्नो पार्टनरबाट। अब that person has to be very romantic होइन। अब त्यो हुन्छ नि सानो बेलामा हुर्किँदाखेरि अब पुरा चाँदनीको त्यो सङहरू हेरेर हुर्केको होइन। So I would definitely want my husband to be like Shahrukh Khan, त्यो बेलाको सलमान खानवाला romantic. So yeah, that's very important no.
एउटा थपिहाल्छु, तपाईँले माया गरेको व्यक्ति अरू महिलासँग बाँड्न सक्नुहुन्छ?
अब जान्छ भने त जाओस् न, के गर्नु सकिन्छ भन्नु त।
फेरि मसँग आओस् कि नआओस्?
अह यस्तो हो क्या, माया भन्ने नबाँध्नु, कोही मान्छेलाई नबाँधेर राख्नुलाई माया हो क्या। गौतम बुद्धले भन्नुभएको थियो नि, तपाईँलाई मनपर्ने फुल तपाईँले चुडाल्नु भयो भने त्यो मन परेको हो, तर त्यसलाई त्यही ठाउँमा राख्नुभयो भने त्यो माया हो क्या। उसलाई हुर्किन दिने हो, बढ्न दिने हो नि त। बाँधेर राखेको माया त के माया र होइन। त्यही हो। Thank you, thank you so much.
Thank you. यहाँ
त्यो त भदौ 26 गते हेर्नुपर्छ, माया भनेको यस्तै होला होइन। मैले भन्न खोजेको त्यो हेरेपछि अझ बढी क्लियर भइहाल्छ र तपाईँले वा यो रहेछ नि त तरिका भन्ने पनि हुन्छ। हामीले माया गर्न सिकाइरहेका छैनौँ, माया भनेको चाहिँ यस्तो हुनुपर्छ होला भनिरहेका छौँ होइन। मेरो श्रीमान त के, मेरो बुवाले नै कति मान्छेहरूलाई माया गरेको मेरो आँखाले देखेको छु। मेरो बुवाको सन्तान हो नि म, त्यसकारण मायालाई म सकारात्मक ढङ्गले हेर्छु। मेरो बुवाका पनि त कति केटी साथी हुँदाखेरि मेरो मम्मीलाई जेलस भयो होला नि त होइन, तर त्यहाँ कहिले पनि मैले विवाद देखिनँ, किनभने एउटा पुरुषको 50जना साथी केटी साथी हुन्छ। नरेश दाइ तपाईँको कति केटी साथी होला? I love you दाइ। अब के गलत छ यहाँ? माया भनेको मेरो श्रीमानले 3जना होइन हजारौँ केटी आफ्नो साथी बनाउँदाखेरि पनि मलाई चिन्ता लाग्दैन। माया भनेको त त्यो त ब्लेसिङ हो, माया गर्ने हृदय चाहिन्छ, त्यही नभएर गाह्रो भइरहेको छ यहाँ। ओके,
अब यो मायाको कुरा असहज अनुभव।
मैले आजको दिनमा व्यक्तिगत भन्दा पनि हाम्रो चलचित्रसँग सम्बन्धित कुरा नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो अहिले पनि त्यही जिज्ञासा सबैजनामा देखिरहनु भएको छ र त्यही जिज्ञासाको आधारमा क्वेसन्स गरेको पनि मैले देखिरहेको छु। एकजना म्यान एकजनाले तिनजनासँग प्रेम कसरी गर्न सक्छ अथवा तिन तिनजना कसरी भयो भन्ने खालको चाहिँ बढी जिज्ञासा भए जस्तो देख्छु। It's all situational हो, यसको लागि फिल्म नै हेर्नुपर्ने हुन्छ। माया भन्ने कुरा अघि हाम्रो निर्देशकज्यूले नम्रताले व्याख्या गरे अनुसारै माया कुनै पनि पलमा कुनै पनि क्षणमा कोहीसँग पनि हुनसक्छ कि त्यो कन्ट्रोलभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ मलाई। तर हाम्रो यो चलचित्रमा जुन तिनजना नायिकाहरू बिचको जुन रोमान्स छ, एकजनासँग विवाह र दुईजनासँगको डेटिङ अथवा what ever कसरी हजुरले लिनुहुन्छ, यसको कुनै गलत प्रचार छैन। यो सिचुएसनल लभ स्टोरी मुभी हो, फ्यामिली ड्रामा हो, हामी सबैजनाले गएर हेर्न मिल्ने र हजुरले यसको डिटेल्समा बुझ्नको लागि त चलचित्र माया भनेको यस्तै होला। भदौको 26 गतेबाट सबै हलहरूमा नेपालभरि प्रदर्शन हुन गइरहेको छ। एकचोटि हेर्नु होला, त्यहीँबाट तपाईँहरूले माया भनेको कस्तो होला भने त्यसको मर्म बुझ्नुहुनेछ। Thank you.
कुनै पनि सिचुएसनमा माया हुन सक्छ भन्नुभयो होइन, फिल्ममा तिनजना नायिका